टाकी मा चुप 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 मा चुप चुप चुप, तैँले जे भन्दै मान्छु दिदी, प्लिज नभन। साँच्ची मान्छेस्? साँच्ची कसम हो नि? मलाई टी सर्ट then तेरो।
तँलाई चाहिँ किन दिने हो दिदी?
साँच्ची दिनुहोस्, साँच्ची। मा मर मर मर, दिन्छु दिन्छु, मर मर।
कति लुगा धुनु हौ आज चाहिँ अल्छी पो लागिरहेको त।
मेरो पनि लुगा धुन्छ, धोइदिनु मेरो बहिनी।
ऐ धोइदिन्छु तेरो लुगा, आफै धुन सक्दिनँ।
धुन्नस्?
अह।
साँच्ची धुन्नस्?
धुन्न।
मा
धुन्छु ले कति लुगा।
हो, यस्तो हुनुपर्छ। यस्तो धेरै पनि छैन हौ, दुई तिनवटा पेन्ट हो, एक दुईवटा कुर्ताहरू छ, अनि यही टी सर्टहरू अलिअलि, त्यस्तो धेरै छैन।
धुँदिनँ, भात सक्दिनँ म। अह।
ओ, नयाँ ब्याग किन्ने यार,
कस्तो राम्रो यार।
किर्पे।
के भयो?
के गर्दैछस्?
के गरेँ?
खै के लुगा के
ए हेर।
ले ले, नयाँ ब्याग किने कि?
मामा।
ए साँच्चै नै हो कि नि? खै हेर्छु, मलाई भोलि कलेज जानु बोक्न देन।
अँ, दिन्न।
साँच्चै दिनिस्?
मा
मम्मीलाई भनिदिउँ, हिजोको कुरा बिर्सेको छैन नि।
मलाई नि दिनु ब्याग।
ओए, ओए, ओए,
तिम्रै हो यो।
यस्तो हुनुपर्छ कि।
उता जा है।
तँलाई चाहिँ के पिरो आएको छ र आफू उठ्न सक्दिनस्?
हिजो मैले पनि खोलेको थिएँ कि तैँले भन्दाखेरि गएर खोल्छ।
के खोल्छु?
तैँले साँच्ची भनेको हो, खोल्दिनस्?
खोल्दिनँ, के गर्छस् ल, के गर्छस्? त महारानीहरू तैँले जे भने मान्नलाई?
तँ चाहिँ के हाकिम होस् र यो घरको?
हो त नि, म हाकिम हो, म दिदी हो, दिदी हो घरको।
म त कान्छी छोरी, कान्छी छोरी, कान्छी छोरी मान्छे।
तँलाई अहिले यो भुइँमा पछारेर तेरो जगन्डा लुसेर प्ल्याङ्का प्ल्याङ हानेपछि देख्छ कान्छी छोरी।
तँ बर्तन है, बर्तन है, उता, तँ उता।
के है, के किन बढी भएर है?
के साह्रो बाजेको हौ त्यो फ्यान खोल्ने, गएर त खोल न जा।
तँ गएर खोल्न, तेरो हातमा चाहिँ के किरा परेछ र फ्यान खोल्न नसक्ने?
हो त नि हो, ल, किरा परेर, जिउभरि किरा परेर, तँलाई के? जा न खोल।
त्यही भएर त गनाउँछस् नि, परैबाट दुङ दुङ गनाउँछस्, गनाउँछस्।
तँ बास्न आउँछस् भने नि झन्, परैबाट बास्न आउँछस् होला, म।
फेरि बाज्न लागेका हो केटी, कति चाहिँ बाज्दा रहेछन्।
त नबोले त, नबोले त,
तँ किन बोल्छस् त? चुप लागेर उता जा न, तँलाई के भयो?
तिमीहरू एकछिन नबचिकन बस्न सक्दैन दुईजनै?
यसले त्यति फ्यान खोल्दा यो मर्थी, यसले हो, यसले।
मैले हो, तैँले होइन। मम्मी, तपाईँलाई यस्तो व्यवहार राम्रोसँग थाहा छ नि, तपाईँलाई यस्तो व्यवहार राम्रोसँग थाहा छ नि।
तँ त नबोल। दिदी होइन जे भए पनि बहिनीले कराउँदा एकछिन चुप्प लागेर बस्न सक्दिनस्?
कसको बेहोरा कस्तो भनेर त थाहा छ नि मम्मी।
चुप है, तँ पनि कम्ती कि होइनस्, दुवैजना बराबरका हौ तिमीहरू।
तँसँग त नि म जिन्दगीमा बोल्दिनँ, बुझिस्?
तँ नबोलेर के हुन्छ त? तँ नबोलेर म अहिले मर्छु? नबोल न त, मलाई के मतलब? कति न।
मलाई पनि केही हुँदैन तँ नबोलेर, टाउको दुखाइ मात्र।
इस, म पनि बोल्दिनँ, के मलाई चाहिँ?
तँ उता फिर्केर बस है।
तैँले भन्नुपर्छ म कता फर्किने भनेर, आफै फर्किन।
तँ पहिला फर्किन, मैले भने नि तँलाई पहिला फर्कि भनेर।
हो, चुप, दुइटै चुप। एक दिन नबोलिकन बस्न केही हुँदैन, बल्ल आनन्द हुने। शान्त छ त।
मलाई त।